नमस्कार, सुनगाभा खबरमा मरिसमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। पछिल्लो समय स्थानीयहरू दुना टपरी व्यवसायबाट मनज्ञ आम्दानी गर्दै माग अनुसारको आपूर्ति गर्न नसकिएको उद्योगीहरूको भनाई। लागु औषध दुर्व्यसनमा युवाहरू फस्दै राज्य भने उदासीन बन्दै गएको सरकारवालाहरूको ठहर। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी विदेशमा हुने पर्यटक प्रचार प्रसारका कार्यक्रम स्थगित, परिस्थिति अनुकूल नहुँदासम्म आन्तरिक पर्यटनलाई जोड दिने मन्त्री भट्टराईको भनाई। एकद्वार नीतिबाट फिल्म सुटिङको व्यवस्था गर्न सरकारले काम थालेको अर्थमन्त्री खतिवडाको भनाई। लेखक, कलाकार र पत्रकारहरूलाई जीवन वृत्ति दिने व्यवस्था गरिँदै। मिनी ग्रिड मार्फत विद्युत उत्पादन गर्न सरकारले विशेष कार्यक्रमको सुरुवात गर्दै 3 वर्षभित्रमा सबै नेपालीको घर घरमा विद्युतको पहुँच पुर्याइने। अब खबर विस्तारमा। पछिल्लो समय स्थानीयहरूले दुना टपरी व्यवसायबाट पनि मनज्ञ आम्दानी गर्न थालेका छन्। वीरेन्द्रनगर 5 चिसापानीमा रहेको रामजानकी दुना टपरी उद्योग समूहमा आबद्ध महिलाहरूको त दैनिकी फेरिएको छ। पहिले डोकोमा फलफुल तथा तरकारी बेच्दै छरिएर हिँड्ने दिदीबहिनीहरू हिजो आज भने एक ठाउँमा जम्मा भएर दुना टपरी उत्पादन गर्दै आएका छन्। दुना टपरी व्यवसायबाट घरको दैनिकी सञ्चालनसँगै छोराछोरीको पढाइ शुल्क समेत तिर्ने गरेको समूहमा आबद्ध एक महिलाको भनाइ छ।
हामी अब छरिएर को कता जान्थ्यौँ, को कता जान्थ्यौँ, अब त्यसरी नै काम व्यवसाय गरिरहेको थियौँ। गर्न चाहिँ अब दुना उसमा डोको बोकेर पनि तरकारीहरू व्यापार गर्ने, कहिले लेबर काम गर्न पनि जाने, त्यस्तो गर्थ्यौँ भने अहिले अब एउटा आफैलाई पनि यस्तो लाग्छ, सम्मानीय काम जस्तो लाग्छ। आफैमा पनि अब कपडा किन्नहरू, खानाहरू खर्च हुन्छ नि, घरासी अब केटाकेटीलाई अब स्कुल, अब पहिला स्कुल पढाउन नसकेर अब कस्तो हैरान थियो भनेपछि अहिले अब नाति नातिना बोर्डिङ पढ्छन्, त्यस्तै त्यस्तैमा खर्च भइरहेछ।
गर्न सक्ने जनशक्ति पर्याप्त भए पनि आवश्यक मेसिन नहुँदा माग अनुसारको पूर्ति गर्न नसकेको उहाँले बताउनुभयो। हाल 4वटा मेसिनबाट 6000 दुना टपरी उत्पादन भए पनि बजारमा भने दैनिक 20 देखि 25 हजार सम्मको माग आउने गरेकोले माग अनुसारको उत्पादन गर्न नसकिएको बताउनुभयो।
हाम्रो गर्न सक्ने जनशक्ति धेरै भयो, हामीसँग औजारहरू थोरै भयो। त्यो भएको हुनाले हामीलाई अब हामीसँग यो सुर्खेतमा मात्रै चल्ने डाई पनि हामीसँग पुगिरहेको छैन भनेपछि हामीसँग काठमाडौँबाट माग आइरहेछ, दैलेखबाट माग आइरहन्छ, जुम्ला कालीकोटबाट माग आइरहन्छ। हामीले सुर्खेतमा 75% मात्रै सुर्खेतमा पुर्याउन सकिरहेछौँ भनेपछि हामीले बाहिर लग्ने त कुनै सम्भवै छैन। 20-25 हजारको माग भइरहन्छ भनेपछि हामीसँग जम्मा 6,000 उत्पादन हुन्छ।
घर नजिकैको सालघारी पर्यावरणीय हिसाबले पनि उपयुक्त हुने र बजारमा पनि फरक खालका सामग्री पठाउने भएकाले दुना टपरी व्यवसाय निकै उपयुक्त भएको उद्योगका सचिव रामबहादुर गुरुङको भनाइ छ। उद्योगमा 14 महिला र 2 जना पुरुष रहेको भन्दै सचिव गुरुङले 50 पैसादेखि 6 रुपियाँसम्म दुना टपरीको मूल्य रहेको बताउनुभयो।
यो दुनाको 85 पैसा पर्छ, अनि यो प्लेटको 3 रुपियाँ पर्छ, अनि यो टपरीको 6 रुपियाँ पर्छ। यस रामजानकी दुना टपरी उद्योगमा 14 जना महिला र 2 जना हामी पुरुष छौँ। हामीसँग 4वटा मेसिन छ। त्यो 4वटा मेसिनबाट दैनिक हामीले 6 पोका उत्पादन गर्छौँ। त्यही उत्पादनले वार्षिक हाम्रो 1,20,000 30,000 हुन्छ।
बजार माग अनुसारको उत्पादन गर्न थप मेसिनको आवश्यक रहेको भन्दै उहाँले सरकारले मेसिन खरिदमा अनुदान लगायत केही सहयोग गरिदिए थप 15 जनालाई रोजगारी दिन सकिने बताउनुभयो।
बजार मागमा हाम्रो धेरै छ, बजारमा को माग हामीले पुर्याउन सकेका छैनौँ। अब हामीलाई चाहिने चाहिँ बजारको माग पुरा गर्नलाई अटोमेटिक मेसिन र अनि जेनेरेटरहरू पनि चाहिएको छ। राज्यले हामीलाई अनुदान केही दियो भनेपछि हामी रोजगारीको लागि धेरै कुराहरू सहज गर्ने हाम्रो मनमा लागिरहेछ। 10-15 जनालाई थप गर्ने भन्ने हाम्रो कुरा भइरहेको छ।
बिहे, पार्टी, भोज भतेर तथा घरायसी प्रयोजनमा समेत दुना टपरी प्रयोग गर्नेहरूको सङ्ख्या बढ्दै गएकाले पनि यसको माग बढ्दै गएको पाइन्छ। राज्यले पनि यस्ता उद्योगहरूलाई केही सहयोग गर्न आवश्यक देखिन्छ। लागु औषध दुर्व्यसनमा युवा जमात नराम्रोसँग फस्दै गए पनि राज्य भने उदासीन बनेको सरकारवालाहरूले बताएका छन्। शनिबार वीरेन्द्रनगरको 5 नम्बर वडा कार्यालयद्वारा आयोजित लागु औषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रममा बोल्दै सरकारवालाहरूले पछिल्लो समय युवाहरू नराम्रोसँग लागु औषध दुर्व्यसनमा फसेको र जसले भुसको आगो झैँ समाजलाई नै सखा पार्ने भन्दै चिन्ता व्यक्त गरेका छन्।
यस्तो अवस्थामा पनि राज्यले भने मौन रहेको भन्दै दुःख व्यक्त गरेका हुन्। कार्यक्रममा बोल्दै सामाजिक अभियन्ता अनिल ढकालले लागु पदार्थ दुर्व्यसनीमा अधिकांश युवा उमेरका विद्यार्थीहरू रहेको भन्दै राज्यले लागु पदार्थ दुर्व्यसनी विरुद्ध ठोस कदम चाल्न नसकेको बताउनुभयो। जनप्रतिनिधिहरू विकासको नाममा सडक र भवन निर्माणमा मात्र केन्द्रित रहेको भन्दै समाजको सबैभन्दा ठूलो र डरलाग्दो समस्यादेखि सरकार टाढै रहेको उल्लेख गर्नुभयो।
स्थानीय सरकार, प्रदेश सरकार लागु औषधको कुरामा त्यति सिरियस भएको जस्तो देखिँदैन। बस्तीहरूमा अथवा प्रोग्रामहरूमा चाहिँ आउँछ। अहिले सरकारको कामहरू हेर्दाखेरि सरकारले चाहिँ विकास र ऊ भनेको बाटोघाटो र मात्रै भनौँ न, त्यसलाई मात्रै प्रायोरिटीमा राखे जस्तो लाग्यो। तर समाज कतातिर गइरहेछ भन्ने कुरामा उहाँहरूको अथवा गरिने एक्सनहरूमा त्यति देखिँदैन। सोसियल्ली मान्छेलाई कसरी उठाउने भन्ने कुरो प्रोग्राम हामीतिर केन्द्रित भन्दा पनि बाटै बनाएपछि तपाईँको हुन्छ भन्ने खालको मात्रै ध्यान छ। त्यसले गर्दाखेरि चाहिँ मेरो अपिल पनि अथवा सरकारलाई, प्रदेश सरकार, जनप्रतिनिधि सबैलाई के भन्छु भनेपछि कसरी अगाडि बढ्ने, ठिक छ बाटोघाटो हुनुपर्छ सबै त्यो राम्रो। अहिले वीरेन्द्रनगरमा जताततै निर्माणको कार्यहरू भइरहेछ, त्यो एकदम राम्रो पछि भइरहेछ। तर समाज कतातिर गइरहेछ, सामाजिक समाजको मान्छेको मेन्टल स्ट्याटस के छ, हामी कसरी मेन्टल्ली रिटार्डेड हुँदैछौँ, लागु औषधले कसरी हार्म गरिरहेछ, यो कुरो बुझेर चाहिँ केही नीतिहरू बनाएर यसमा चाहिँ अगाडि बढ्ने जरुरी देख्छु म।
उता भैरव सशक्तिकरण केन्द्रका अध्यक्ष ललित भट्टराईले भने सुर्खेतमा लागु औषध सेवनकर्ताको संख्या क्रमिक रूपमा बढ्दै गएको बताउनुभयो। समाजमा हुने 98% अपराधका घटनाहरूमा लागु औषध जोडिने गरेको भन्दै उहाँले लागु औषधको एजेन्डालाई सामाजिकरण गर्नुपर्नेमा जोड दिनुभयो।
सुर्खेतको अवस्था, लागु औषधको अवस्था क्रमिक रूपमा बढ्दै गइरहेको अवस्था छ। बढ्दै जानुको मुख्य मूलभूत समस्या के हुन्छ भन्दा एउटा लागु औषध प्रयोगकर्ताले आफ्नो जीवनमा कम्तीमा 10 जनालाई नयाँलाई लागु औषध प्रयोग गर्न सिकाउँछ। अनि एकले 10, 10ले 100, 100ले 1000 गर्दै यो गुणात्मक रूपमा बढ्दै जाने समस्या छ। अब अहिले हामीले पनि प्रहरीको रिपोर्ट हेऱ्यो भने सबैभन्दा बढी मुद्दा लागु औषधमा छ। टोल टोलमा समाजमा हेर्ने हो, महिला हिंसासँग जोडिएका कुराहरूलाई हेर्ने हो, तपाईँको सामाजिक अपराधका घटनाहरूलाई हेर्ने हो भने अहिलेसम्म दर्ता भएका घटनाहरूमध्ये 2% पनि घटनाहरू बिना लागु औषध प्रयोग गरेर नभएको अवस्थामा छन्। 98% सम्पूर्ण सामाजिक अपराधका घटनाहरू कहीँ न कहीँ लागु औषध जोडेको, लागु औषध सेवन गरेको अवस्थामा भएको छन्। त्यसैले हाम्रो समाजलाई हामीले स्वच्छ राख्ने, सुशासनयुक्त राख्ने हो र समाजलाई शान्तपूर्वक समृद्धिको बाटोमा अगाडि लैजाने हो भने पहिला लागु औषधको एजेन्डालाई हामीले सामाजिकरण गर्न जरुरी छ। अहिलेसम्म लागु औषधको एजेन्डा सामाजिकरण हुन सकेको छैन। हाम्रो पैरवी, हाम्रो वकालत अहिलेसम्म यो मुद्दालाई सामाजिकरण गर्न सकिएन भने अन्य क्षेत्रमा पनि यसले प्रत्यक्ष प्रभाव पार्छ।
अभिभावकहरूले आफ्नो छोराछोरीको स्वभाव, बोल्ने शैली र दैनिकीलाई ध्यान दिनुपर्ने सरकारवालाहरूको भनाइ छ। लागु औषध सेवनले मानसिक चेतना, अनुभूति र मनोभावलाई समेत प्रभावित पार्ने गरेको उनीहरूको ठहर छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम स्थगित गरिएको छ। कोरोना भाइरसले विश्वका धेरै देशहरूमा असर गरिरहेका बेला नेपाल सरकारले विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। पर्यटन प्रवर्धनका निम्ति काठमाडौँमा भएको एक पदयात्रा कार्यक्रमपछि बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विदेशमा हुने प्रचार प्रसारका काम स्थगित गरी आन्तरिक पर्यटन प्रवर्धनतर्फ सरकार केन्द्रित भएको बताउनुभयो। परिस्थिति अनुकूल नहुँदासम्म आन्तरिक पर्यटनलाई जोड दिँदै नीतिहरू अगाडि बढाउने तयारी मन्त्रालयले गरेको उहाँले बताउनुभयो। कोरोनाका कारण नेपाल भ्रमण वर्ष 2020मा 20 लाख विदेशी पर्यटक भित्राउने लक्ष्यलाई असर गरेको उहाँले बताउनुभयो। विश्व बजार कोरोनाबाट प्रभावित बन्दै गएको सन्दर्भमा आएका सुझावहरूलाई मध्यनजर गर्दै तत्काल विदेशमा हुने प्रचार प्रसारका कार्यक्रम स्थगित गरिएको उहाँले बताउनुभयो।
आज विश्व बजार यसबाट प्रभावित भएको सन्दर्भमा हामीलाई धेरैतिरबाट सुझावहरू पनि आएका छन्। विशेष गरी भ्रमण वर्ष 2020 मा 20 लाख विदेशी पर्यटकहरू ल्याउने जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यलाई यसले केही असर गर्ने देखिन्छ। अब बाह्य विदेशमा हुने पर्यटन प्रचार प्रसारको कामलाई केही समय स्थगित गर्दै हामी देशभित्रको पर्यटन प्रवर्धनको काममा बढी केन्द्रित हुनेछौँ र आन्तरिक पर्यटनमा जोड दिने नीतिहरू अब हामी अगाडि बढाउनेछौँ।
कोरोनाले विश्वका शक्ति राष्ट्रहरूको व्यापार व्यवसाय उद्योग धन्दामा पनि असर गरेको उहाँले बताउनुभयो। भ्रमण वर्ष 2020लाई भव्य रूपमा मनाउन र लक्ष्य अनुसार पर्यटक भित्राउन विभिन्न माध्यमबाट प्रचार प्रसारका कामहरू अगाडि बढे पनि नयाँ वर्ष 2020 सुरु भएसँगै चीनको वुहानबाट देखा परेको कोरोनाका कारण प्रभावित हुँदै गएको थियो। वर्षको सुरुदेखि नै चीनबाट आउने पर्यटकहरूको सङ्ख्यामा कमी आएको थियो। नेपालमा कोरोनाको प्रभाव नदेखिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा सीमानाकाहरूमा सरकारले कडाइ गरेको छ।
सरकारले 2 हप्ता अघि चीनको प्रभावित क्षेत्र वुहानबाट 175 जना नेपाली विद्यार्थीहरूलाई उद्धार गरी स्वदेश ल्याएको थियो। उनीहरूमा अहिलेसम्म कुनै लक्षण देखिएको छैन। शनिबार खरीपाटी र नगरकोटको क्वारेन्टाइनमा राखिएका 193 जनाको थ्रोट स्वाबको नमुना परीक्षणका लागि सङ्कलन गरिएको छ। रिपोर्ट नेगेटिभ देखिएमा सबैलाई क्वारेन्टाइनबाट निकालिनेछ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले एकद्वार नीतिबाट फिल्म सुटिङको व्यवस्था गर्न सरकारले काम गरिरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित जनचेतना नेपालको छैटौं वार्षिक उत्सव तथा युवा अभिप्रेरणा उत्प्रेरणा अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री खतिवड़ाले फिल्म सुटिङ स्थल निर्माण गर्न र त्यसका लागि विभिन्न मन्त्रालयसँग समन्वय गरी एकद्वार प्रणाली मार्फत काम हुने गरी सरकारले काम गर्न लागेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी समेत सम्हालिरहनुभएका खतिवड़ाले लेखक, कलाकार र पत्रकारहरूलाई जीवन वृद्धि दिने व्यवस्था समेत सरकारले गरिरहेको बताउनुभयो। यो क्षेत्रका प्रतिभाहरूलाई राज्यले संरक्षण गर्नेमा कुनै दुविधा नरहेको समेत मन्त्री खतिवड़ाको भनाइ छ।
धेरै समयदेखि नेपालको आर्थिक सामाजिक रूपान्तरणमा कलाकारिताको क्षेत्रलाई अत्यन्त धेरै महत्त्वका साथ अघि बढाएका छौँ। त्यति मात्रै होइन, चेतना जगाउने कुराहरूमा चाहे त्यो श्रव्य दृश्यको माध्यमबाट होस्, चाहे हाम्रा अभिनयका माध्यमबाट हुन्, स्टेजका माध्यमबाट हुन्, यी सबै माध्यमबाट हामीले सामाजिक चेतना र राजनीतिक परिवर्तनसम्मको तहसम्म पनि यहाँहरूको योगदानलाई स्मरण गर्नै पर्छ। र मुलुकमा भएका ठुला ठुला जनआन्दोलनहरू, परिवर्तनका आन्दोलनहरूमा यहाँहरूका भूमिकाहरू समाज परिवर्तनको लागि कुनै राजनीतिक दलको सदस्य भएर होइन, समाजमा केही परिवर्तनहरू आवश्यक छन्, त्यसको लागि हामी सबै सचेत नागरिकले काम गर्नुपर्छ भन्ने भावनाले तपाईँहरूले एउटा नयाँ नेपाल निर्माण गर्नमा जुन योगदान पुर्याउँदै आउनुभएको छ, त्यसको मैले आज सराहना गर्नुपर्छ। चलचित्रका सुटिङका स्थलहरूको बारेमा अलि ठुल्ठुला चलचित्र स्टुडियोहरू निर्माण गर्ने कुराहरूदेखि लिएर अन्तर्राष्ट्रिय फिल्महरू चाहिँ खास गरी सुटिङ गर्ने स्थलहरूमा पनि हामीले विकास गर्दै लैजानुपर्छ र त्यसको लागि एउटा एकद्वार नीतिबाट फिल्म सुटिङको व्यवस्था गराउनलाई धेरै निकायहरू, त्यहाँ गृह पनि होला, त्यसमा सञ्चार मन्त्रालय त हुने नै भयो, त्यसमा यदि आरक्षण कुञ्जतिर गर्ने हो भने वनको कुरा होला, अथवा यस्ता धेरै मन्त्रालयहरूसँग समन्वय गर्नुपर्ने हुनाले हामीले त्यसको एकद्वार प्रणालीको पनि विकास गर्नलाई अहिले खोजिरहेका छौँ यो चलचित्र विकासको सन्दर्भमा। अब भाषा साहित्य संस्कृतिको सन्दर्भमा संस्कृति मन्त्रालय पर्यटनमा जोडिएको छ। सांस्कृतिक स्थलहरूको विकास गर्ने र संस्कृतिको जगेर्ना गर्ने र त्यसलाई आधुनिक समाजलाई पृष्ठपोषणको भूमिका निर्वाह गर्न सक्ने गरी अघि बढाउने हाम्रा प्रयासहरू छँदैछन्। त्यसको लागि हामीले हाम्रा प्रतिष्ठानहरू, खास गरी प्रज्ञा प्रतिष्ठानहरूसँग सहकार्य गर्ने कुराहरू हामी अघि बढाइराखेका छौँ। साहित्यकै लागि पनि अलिकति प्रज्ञा प्रतिष्ठान मार्फत केही कार्यक्रमहरू अघि बढाउनु छ र खास गरी लेखक कलाकारहरूलाई जीवनवृत्ति दिने कुराहरू त बजेटमा मैले आफैले नै बोलेको कुरा हो। त्यो जीवनवृत्ति भयो भने कमसेकम साह्रै दुःखमा चाहिँ कलाकारहरूले, साहित्यकारहरूले र पत्रकारहरू समेत त्यो अर्थमा बस्नु नपर्ने त्यो जीवनवृत्तिको पनि क्रमशः व्यवस्था गर्दै लगेको स्थिति छ। सबैलाई हामीले उपयुक्त ढङ्गले, पर्याप्त ढङ्गले गर्न सकेका छैनौँ, तर राज्यको जिम्मेवारी छ यी क्षेत्रहरूमा। यो क्षेत्रका चाहिँ प्रतिभाहरूलाई संरक्षण गर्ने राज्यको कर्तव्य हो भन्ने कुरामा चाहिँ हाम्रो बुझाइमा स्पष्टता छ।
लामो समयदेखि नेपालको आर्थिक सामाजिक रूपान्तरणमा कलाकारिताको क्षेत्र महत्त्वका साथ अगाडि बढेको समेत उहाँले बताउनुभयो। मुलुकमा भएका ठूला ठूला परिवर्तनमा र नयाँ नेपाल निर्माणमा कलाकारको भूमिका महत्त्वपूर्ण भएको समेत उहाँले बताउनुभयो। 3 वर्षमा देशभर विद्युतको पहुँच पुर्याउने उद्देश्य पूरा गर्न सरकारले मिनिग्रिड मार्फत विद्युत उत्पादन गर्ने विशेष कार्यक्रमको सुरुवात गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले काठमाडौँमा आयोजित एक समारोहमा मिनिग्रिड विशेष कार्यक्रमको औपचारिक शुभारम्भ गर्नुभएको हो। सरकारले उज्यालो नेपाल अभियान अन्तर्गत 3 वर्षभित्रमा सबै नेपालीको घर घरमा विद्युतको पहुँच पुर्याउने उद्देश्यसहित केन्द्रीय प्रसारण लाइन नपुगेका जिल्लामा मिनिग्रिड विशेष कार्यक्रम मार्फत विद्युत पुर्याउने लक्ष्य राखेको छ। सोही अनुसार शुक्रबार वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले कार्यान्वयन गर्ने गरी हुम्ला र डोल्पामा 12वटा मिनिग्रिड आयोजना सञ्चालन गर्ने कार्यको सुरुवात भएको हो। कार्यक्रममा मन्त्री पुनले केन्द्रीय ग्रिड नपुगेका जिल्लाहरूमा मिनिग्रिड मार्फत उज्यालो अभियान सुरु हुनु सकारात्मक भएको बताउनुभयो।
उहाँले यो वर्ष 200 वटा कार्यक्रम सञ्चालन हुने र 3 वर्षभित्रमा 600 वटा कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको बताउनुभयो। उहाँले यस वर्ष 40 वटा जिल्लामा पूर्ण रूपमा विद्युतको पहुँच पुर्याउने लक्ष्य समेत लिएको बताउनुभयो।
यस वर्षको बजेटमा हामीले 3 वर्षभित्र हामी देशभरि पूर्ण विद्युतीकरण गर्ने सरकारको नीति कार्यक्रम र कार्ययोजना रहेको छ। त्यस अन्तर्गत यस वर्ष हामी 40 जिल्लालाई पूर्ण विद्युतीकरण गर्दैछौँ, 40 जिल्ला। त्यसका अतिरिक्त प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिमलाई पूर्ण विद्युतीकरण गर्ने, पूर्ण उज्यालो गर्ने कार्यक्रम अन्तर्गत कार्यक्रमहरू सरकारले अगाडि बढाएको छ। र त्यस सिलसिलामा अर्थ मन्त्रालयले विभिन्न स्रोतहरू जुटाउने क्रममा प्रदेश नम्बर 5 कर्णाली र सुदूरपश्चिमको लागि झन्डै 22 अर्बभन्दा बढी बजेट हामीले स्रोत सुनिश्चित गरेका छौँ। अब हामी ग्रिड राष्ट्रिय प्रसारण लाइन पुर्याउने गरी हामीले त्यो चाहिँ स्रोत सुनिश्चित भइसकेको छ र त्यसलाई पनि हामी एउटा बहुवर्षीय कार्यक्रमको रूपमा त्यो आयोजनाहरू अगाडि बढाउँछौँ। र यस वर्ष हामीले कम्तीमा पनि 200वटा मिनी ग्रिड कार्यक्रमहरू अगाडि बढाउने र आगामी 2 वर्षमा थप हरेक वर्ष 200को हिसाबले 600 मिनी ग्रिडहरू जो विशेषतः हिमाली बेल्टमा हुन्छन्, उच्च पहाडी इलाकामा हुन्छन् र केही हाम्रो भौगोलिक जटिलताका कारणले चुरे क्षेत्र पनि हुनसक्छ, जहाँ हामी ग्रिड पुर्याउनको लागि वनका समस्या हुन्छन्, अरू विविध समस्या हुन्छन्, त्यस्ता ठाउँहरूमा यो हुनेछन्। र विशेष प्राथमिकता जहाँ अहिले हाम्रो उज्यालो पुगेको छैन, भौगोलिक जटिलता छ, तत्काल यो 3 वर्षमा पुर्याउन सकिँदैन, त्यो क्षेत्रमा यो प्राथमिकतामा रहेको छ। र यसरी खुसीको कुरो के हो भने आज 12वटा आयोजना शुभारम्भ गरेका छौँ। त्यसमध्ये आज हुम्ला, त्यसै गरी डोल्पा जो हाम्रो सेन्ट्रल ग्रिड पुगेको छैन, अरू जिल्लामा हामी लगभग लगभग पुर्याइसकेका छौँ। यसै वर्ष कालीकोट र जुम्ला पुग्दैछ, हामी छिटै अरू जिल्लामा पनि पुर्याउँदैछौँ। जसको आज शुभारम्भ भयो, सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मैले र हाम्रो टिमले जो शुभारम्भ गऱ्यौँ, यो शुभारम्भ कर्णाली, त्यसमा पनि हामी केन्द्रीय प्रसारण लाइन नपुगेको जिल्लाबाट सुरु गऱ्यौँ। यो असाध्यै सकारात्मक यो चाहिँ आयोजनाको रूपमा अगाडि बढेको छ।
वैकल्पिक ऊर्जा केन्द्रका कार्यकारी निर्देशक मधुसूदन अधिकारीले अहिलेसम्म नेपालमा 78% घरधुरीमा नेपाल विद्युत प्राधिकरणबाट वितरण हुने विद्युतको पहुँच रहेको, 10% वैकल्पिक ऊर्जा मार्फत उज्यालो पुगेको र 12% घरधुरीमा उज्यालोको अभाव रहेको बताउनुभयो। उहाँले सरकारले 3 वर्षमा सबैको घर घरमा उज्यालो पुर्याउने लक्ष्य पूरा गर्न मिनिग्रिड सञ्चालन गर्ने परियोजना कार्यान्वयनलाई तीव्रता दिनुपर्ने बताउनुभयो।
मिनिग्रिड प्रवर्धनको आधारहरूको कुरा गर्दा हामीले अहिलेको वर्तमान स्थितिमा नेपाल सरकारको विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनबाट करिब करिब 78% पहुँच, वैकल्पिक ऊर्जाको एकल प्रयासको करिब करिब 10% पहुँच छ भने बाँकी 12% जति घरधुरीहरूमा अहिले पनि उज्यालोको, आधुनिक उज्यालोको अभाव छ। यी 12% घरधुरीहरूमा उज्यालोको अभियान सुरु गर्नको लागि यो मिनिग्रिड कार्यक्रम परिपूरक हुन्छ भन्ने केन्द्रले विश्वास राखेको छ। यसै अनुसार आगामी 3 वर्षभित्र सबै नेपाली घरधुरीमा विद्युत पुर्याउने पहुँच सरकारको लक्ष्य रहेको, आगामी 3 वर्षभित्रमा देशका सम्पूर्ण क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनको विस्तार गर्न कठिन हुने, प्रमाणित प्रविधि र उचित लागतको कारणले द्रुत रूपले गतिमा नवीकरणीय ऊर्जाबाट मिनिग्रिड कार्यक्रमहरू सञ्चालन गर्न सकिने, ऊर्जा सुरक्षा, ऊर्जा सम्मिश्रण र वितरित ऊर्जा प्रणालीकोमा सहयोग पुर्याउने हिसाब किताबले पनि मिनिग्रिड कार्यक्रमको प्रभावकारिता रहने।
अहिलेसम्म वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको अगुवाईमा देशका विभिन्न ठाउँमा 20वटा भन्दा बढी सौर्य तथा वायु मिनिग्रिड आयोजना निर्माण सम्पन्न भई सञ्चालनमा रहेका छन्, जसबाट 800 किलोवाट विद्युत उत्पादन भएको छ। पछिल्लो समय विभिन्न जिल्लाबाट माग भएका 45 मिनिग्रिड आयोजनाहरू सम्भाव्यता अध्ययन भई कार्यान्वयनको चरणमा आएको अधिकारीले जानकारी दिनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। पछिल्लो समय स्थानीयहरू दुना टपरी व्यवसायबाट मनज्ञ आम्दानी गर्दै माग अनुसारको आपूर्ति गर्न नसकिएको उद्योगीहरूको भनाई। लागु औषध दुर्व्यसनमा युवाहरू फस्दै राज्य भने उदासीन बन्दै गएको सरकारवालाहरूको ठहर।
नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी विदेशमा हुने पर्यटक प्रचार प्रसारका कार्यक्रम स्थगित, परिस्थिति अनुकूल नहुँदासम्म आन्तरिक पर्यटनलाई जोड दिने मन्त्री भट्टराईको भनाई। एकद्वार नीतिबाट फिल्म सुटिङको व्यवस्था गर्न सरकारले काम थालेको अर्थमन्त्री खतिवड़ाको भनाई। लेखक, कलाकार र पत्रकारहरूलाई जीवन वृत्ति दिने व्यवस्था गरिँदै। मिनिग्रिड मार्फत विद्युत उत्पादन गर्न सरकारले विशेष कार्यक्रमको सुरुवात गर्दै 3 वर्षभित्रमा सबै नेपालीको घर घरमा विद्युतको पहुँच पुर्याइने। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।